आज बिहान उठ्न पाएको छैन, दुईटा दुईटा काम आइसक्यो कि। मम्मीले भन्नुहुन्छ करेसो बारी खन्नु, अब हिउँदको लागि सागसब्जी लाउनु पर्यो, लसुन रोप्नु पर्यो। बाबाले भन्नुहुन्छ उता गोठमा गोबर थुपारिएको छ, गोबर सोर्नु। अब दुईजनाको काम कसको चाहिँ गर्नु के? अब मैले पनि सोचेँ कि भरे झगडा मात्रै हुन्छ, दुवैजनाको काम भ्याइदिन्छु भनेर म पहिला चाहिँ मम्मीको काम गर्ने कि करेसो बारी खने, अनि त्यसपछि आएर गोठमा गोबर सोरेँ। अनि त्यसपछि मेरो बाख्रालाई सबैले निकालेर घाँस हालेर बाँधेँ। अनि एकछिन म थाकेँ पनि, छक्कै परेर बाख्रालाई हेरेँ कि घाँस खाइरहेको। अनि साथीहरू, मेरो घरमा चाहिँ 8वटा बाख्राहरू छन्। यो चाहिँ उन्नत जातको होइन, यो चाहिँ लोकल हो कि। मेरो मम्मीलाई चाहिँ बाख्रा पाल्न रहर छ, बाबालाई उता गोरु पाल्न रहर छ। अब दुवैजनाले आफू आफू पाल्नु भएछन्। अब घर वरिपरि बारी गर्नु भएको, अनि त्यहाँ चाहिँ मल चाहिन्छ, सागसब्जी लाउनु पर्यो। अनि यो गोरु पनि जोड्ने होइन कि बाबाले यतिकै पालेको मात्रै मलको लागि। अनि मैले चाहिँ गोठको सबै काम भ्याएँ अनि घरमा आएर हातखुट्टा धुँदैछु। हाम्रोतिरको धारा चाहिँ यस्तो हुन्छ, प्रत्येक घरमा चाहिँ पाइप जोडेको छ। अनि यो पानी चाहिँ माथि लेकबाट झरेको। यस्तै छ साथीहरू गाउँले जीवन।